ए मरेन। ल दर्शकबिनहरू, हामी चाहिँ यहाँनिर साथीहरू
मौरीका चाका अस्ति वहनी
पानी छ है, पा त आफै पा जस्तै गर्दैछन् है। भ्याक्ताजी त भर्खर एउटा आयो है।
के पसेको
त्यो झर्ना छ कि यार। बाजु।
हजुर पाहा हेर त यसलाई पाहा भनिन्छ है।
हेलो हाई नमस्कार, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोसहित म मिलन साम्पाङ उपस्थित भइसकेको छु। आजको स्पेसल के छ भनेको त यहाँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो दर्शकबिनहरू। आज चाहिँ हाम्रो साथीहरूसँग हामी जङ्गलतिर जाँदैछौँ। एकदमै जाडो छ मौसम, मैले आकाशतिर पनि यहाँ देखाएँ है तपाईँहरूलाई। सो अब आजको भिडियो स्पेसल हामी तपाईँहरूलाई कन्टिन्यू देखाउने नै छौँ। मैले धेरै ब्रिफिङ गरिनँ। अनि यतापट्टि मेरो खाजाहरू रेडी गरेको छु यहाँनिर है। सकिला हाम्रो नानी
हेलो सबैजनालाई गुड मर्निङ भन्नु न।
के गर्दैछ नि लाम्बो?
खाजा कहाँ? ए यहीँ।
ए यता हाम्रो आमा पनि हुनुहुन्छ है।
ल खाजा।
जाडोले।
धेरै बालेर आउनु नि, फेरि बालेन भने खेदाउँछु नि म जङ्गलतिरै।
ल पाहा कतिको भेटिन्छ, साथीहरू चाहिँ माथि गइसक्नु भएछ होइन, त्यहाँ माथि कतिको भेटिन्छ अब भरे देखाउँला न। अनि मेरो खाजा पनि आज चाहिँ स्पेसल चाहिँ जङ्क फुड टाइपको खाजा भयो। खोला टाढो भयो त नानी।
यहाँको खोला होइन त।
सो माथि साथीहरू हुनुहुन्छ, निकैजना छौँ टिममा होइन, हेर्दै गर्नु होला। म चाहिँ लागेँ ल। हेट्ट सासबाट दर्शकबिनहरू, म चाहिँ हाम्रो अनिल दाईको घरमा यहाँ आइपुगेको छु। साथीहरूले छोडेछ नि यहाँ, हाम्रो अनिल दाई पनि जाने अरे होइन। त्यो मोटो भएपछि चाहिँ लास्टै रेडी सक्नु हो कि दाई? खाना खानु भएको छैन? अघि फोन गरेन बागाना थियो नि।
अघि दाइले फोन गर्नु भने त म त बुढोलाई भेटेँ, बुढो चाहिँ यो मकै छर्ने अरे।
म पनि त ढुक्कै बसेको नि अहिले हतार चाहिँ कुकरमा सिट्ठी हालेर हाम्रो दाईको घर क्या दामी बनाएको छ है। मेरो पनि भ्लगमा आज चाहिँ ल दर्शकबिनहरू।
यहाँको सिङ चाहिँ हराएछ है, ठुलो सिङ छ नि त यहाँ।
सिङ भित्र राख्नु भयो होला। तपाईँले जहिले पनि शर्मिला भ्लगमा मात्रै हेर्नुभएको, आज चाहिँ मैले पनि देखाइदिएँ यहाँहरूलाई। नयाँ किचन बनेको छ है यतापट्टि होइन। अब यो नयाँ किचन बनेको मात्रै यहाँनिर फिनिसिङ गर्न बाँकी छ।
टक्क बसेर खाने।
टक्क बसेर खाने यस्तै मेन्टेनेन्स हुँदैछ दर्शकबिनहरू। त्यतापट्टि टक्क गेस्ट बस्ने, यहाँनिर चुला बन्छ होला होइन, यस्तो भनेको छ। ल आज चाहिँ हाम्रो अनिल दाईको घरमा म पनि आएको थिएँ भिडियो खिच्न दर्शकबिनहरू। जहिले उहाँहरूको भ्लगमा मात्रै देख्नुहुन्छ, आज चाहिँ मेरो भ्लगमा पनि उहाँलाई देखाइयो। खतरा हरियो साग खाँदिनुहुन्छ दाइ चाहिँ, एकदम शुद्ध शाकाहारी हो उहाँ चाहिँ। खाजा मकै छ होइन। अनि यता हाम्रो टोलीका कान्छा राई, दुई कान्छा स्क्वायर,
दुई जेठा राई।
दुई जेठा राई आज गइँदैछ। पा कति ल्याइन्छ।
जेठा यो तान्ने कि जेठा?
अहिले चाहिँ म बाहिर निस्किसकेँ, साथीहरू अगाडि गइसक्नुभयो। अब चाहिँ हामी लाग्यौँ। अब कतिको भेटिन्छ जङ्गली माल भरे यहाँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। अब यहाँबाट सुरुवात कताबाट लागिन्छ दाइ? कतापट्टि पस्न कान्छा? कोक्टोपट्टि जाउँछ लाग्यो, अब अस्ति सकिहालेको होला अरू त। साँगुरी, त्यही साँगुरी त भन्नु खोजेको मैले, माथि कोक्टो सिधा।
साँगुरी चाहिँ उछ क्या, दह छ क्या त्यहाँ।
त्यो नखर्का मुनिको खोला कुन चाहिँ हो त?
पहिला हामीले यति त्यो साँगुरी।
ल त्यतै जाउँ न त, यहाँ साथीहरू सल्लाह गर्दैछ नि। बाटो चाहिँ थाहा छैन, ल हिँडौँ साथीहरू अगाडि अगाडि, म पछि पछि पछाउने हो। ल ए मरेन। साथीहरूलाई यहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि। ल दर्शकबिनहरू, हामी चाहिँ यहाँनिर साथीहरू जाँदैछौँ पाहा मार्नलाई। गलेर हाम्रो भोपाल पाँगा म पनि त्यस्तै पाहा मार्ने ढोकै
धराने बोसो गएछौ।
कालो बुङ्गुरको बोसो त।
काले बङ्गुरको बोसो के
माथि। दर्शक बन्धुहरू, मौसम त्यस्तै छ आज चाहिँ, मौसम वेदर होइन, यस्तो जङ्गलमा छौँ हामी चाहिँ। तपाईँहरूलाई मेरो हात कामिरहेको छ होइन, श्वास बढेर यस्तो ठाउँमा आइपुगेको छ है, घना जङ्गलमा है। राति हो भने यो ठाउँमा एक्लै हुँदाखेरि के होला हालत मान्छेको। र पनि राति एक्लै भए पनि दर्शकबिनहरू यो ठाउँमा हाम्रो पुर्खाहरूले जिन्दगी बिताएका छन् होइन। यस्तै एरियामा घाँस दाउरा गरेर हामीले पनि कुनै समय घाँस चाहिँ काट्यौँ, तर म चाहिँ गोठमा चाहिँ बसिनँ दर्शकबिनहरू। अलिक पछिल्लो समय पाइएछ है, सो that school जानु पऱ्यो, बिहान बेलुका घाँस काट्नुपर्ने अनि डे टाइम स्कुल जानुपर्ने हुनाले आज एउटा कलम चलाउने समय भइगयो होइन। गाउँमै बसेर भए पनि त्यसमै खुसी छु होइन। मान्छे जस्तो छ त्यस्तै ठाउँमा रमाउन सिक्नुपर्छ अरे भन्ने भनाइ छ। यो ठाउँतिर, यो जङ्गलतिर अहिले पनि साथीहरू ताल परे एक्लै हिँड्ने हुन्छन् साथीहरू, डराउँदैन, मलाई डर लाग्छ होइन। अगाडि अगाडि सबै साथी गइसक्नु भयो, म पछि पछि छु। खोला नजिक आइसक्यो अब चाहिँ। यता देखाइदिउँ साथीहरूलाई, ऊ माथि साथीहरू गइसक्नु भएको छ होइन। यस्तो भिरालो ठाउँमा आइपुग्यो नि है। खोला त ल यो चाहिँ गल दर्शकबिनहरू, पाहा हल्लाउने ढुङ्गालाई र बाङ्गाले खतरा दिदी हुनुहुन्छ यहाँ,
मौरीको चाका छोड्यो ल, मौरीको चाका अस्ति वहनी काटेको चट्टै बनाएर अब यसलाई
हल्लाएर निकाल्ने। त्यो झोला चाहिँ दिनु कान्छा म बोक्छु।
पुरा भनौँ
म त रोको म
झोला चाहिँ के?
यो झोला
म त हल्ला
ल अब चाहिँ खोलामा आइपुग्यौँ दर्शकबिनहरू हामी।
ओइ ओइ भाइ ल्याउ डोको, यो चाहिँ डोको के त्यहाँबाट निस्किन्छ।
क्या दामी पानी बगेको छ दर्शकबिनहरू, यस्तो नेचुरल ठाउँ छ नि हाम्रो यी साथीहरू। पाहा त आफै पाहा जस्तै गर्दैछन् है। छिर्न सकिन्छ त्यहाँबाट, कता छिरो छ साथी त्यहाँनिर पानी छ है। खै हौ पाहा, पाहा खै हौ। क्या दामी दर्शकबिनहरू हेर्नु त झर्ना है। दियो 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 दियो, नहलिने रहेछ यो त है।
अरू हल्लाएको थियो, अरू हल्ला छैन त्यसले हल्ला थियो अघि।
नौरन भयो नौरन भयो, तरी खै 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 बाङ्गा देखाउँदा यता। ल भ्याक्ताजी त भर्खर एउटा आयो है। ल दर्शकबिनहरू बल्ल बल्ल एउटा यहाँ हामीले समायौँ होइन, अघि देखाइसकेँ मैले, हाम्रो काकाले समाउनु भएको हाम्रो भोपाल राईले। र हेर्दै हुनुहुन्छ है पहाड चाहिँ है। यस्तो ठाउँ छ अझै उँभोतिर है। यहाँलाई सिन क्याप्चर गरेर देखाउँ।
पा भयो नि, किचेर निस्केन।
अब लाग्नु भयो, हल्लिएन नि मजाले है। दर्शक बन्धुहरू यस्तो भिरबाट हेर्नु है, हामी निस्क्यो, यताबाट साथीहरू निस्क्यो, यतापट्टि एउटा दुईजना लडेको भए चाहिँ कहाँ पुगिन्थ्यो यार। यता साथीहरू छ है, अरू साथीहरू अहिलेसम्म दुईवटा पक्रिसक्यो। यस्तो बाटोबाट दर्शक बन्धुहरू त यति जोखिम, यो रहर कि बाध्यता हो। हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। ल म चाहिँ दुईजनाको भिडियो खिच्ने हुनाले यहाँनिर साथीहरूले हल्लाउँदै हुनुहुन्छ। पहा निकाल्नु भयो, पहा पहा रिभर टोट निस्क्यो निस्क्यो साथीहरू। ल सुरु भयो, सुरु सुरु सुरु। ल दर्शक खोजौ है, खोजौ ल पहा साथी हो। पहा पाइएन भने त बिजोग होला जस्तो छ। यहाँ त ठुलो दहरा छ भन, गहिरो गहिरो पर्छ यहाँ त है, मान्छे त डुब्दैन। यस्तो गहिरो पनि रहेछ ठाउँ त यहाँ है। पहा त। दर्शकबिनहरू म चाहिँ पछ्याउने, यहाँ साथीहरू चाहिँ अगाडि अगाडि हेर्दै हुनुहुन्छ होइन। पहा एक दुईवटा भेटियो, अब यहाँबाट उँभो कहाँसम्म पुग्नु पर्ने हो है, गाह्रो छ, पछ्याउनै गाह्रो छ मलाई चाहिँ, त्यो हेर्दै गर्नु होला। पहा त यस्तो अप्ठ्यारो ठाउँमा दर्शकबिनहरू हल्लाउनु पर्छ है। यस्तो पनि छैन कि हो। त्यो झर्ना छ कि हाम्रो अनिल दाई खतरा टाढा गइसक्यो साथी है। यस्तो ठाउँमा जानु छ उकालो है। हेरौँ है, हेरौँ मजाले। निस्केन पहा गयो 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 गोलखाँडी। ल आज पहा ननिस्किने रहेछ दर्शकबिनहरू, गाह्रो भयो। तिनवटा चाहिँ भेट्यो अहिलेसम्म।
ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ थकाइ लागेर है साथीहरू खाँदा खाँदै हुनुहुन्छ है। एकदमै खोइ हो पाहा चाहिँ तातो पानी कोही खाँदै हुनुहुन्छ यहाँ। अब हामी फेरि यहाँदेखि पर लाग्दैछौँ त्यो बाटोतिर, त्यो भिरालो है। यता हामी आएको ठाउँ चाहिँ यस्तो छ तलतिर, यस्तो ठाउँ है भिरालो। आयो
500 कुरा
तेरिको हो। आम्मामा भिड त नि कत्रो कत्रो भिड हो दर्शक वृन्द, हेर्नुहोस् त ढुङ्गा रुखभन्दा नि अग्लो छ त नि आकाश। यस्तो अप्ठ्यारो छ कि दर्शकवृन्दहरू, अब यहाँबाट चाहिँ उँभो जान सकिँदैन जस्तो छ हामीलाई। यहाँबाट चाहिँ यस्तो भिड अघि पनि देखाएँ मैले। साथीहरू यतापट्टि यस्तो रमाइलो ठाउँमा आइपुगेको छौँ नि यहाँनिर है। अनि झरनाहरू देखिरहेको छु, त्यहाँबाट पानी आउँदैछ। साथीहरूले यतै गाडी छ है हल्लाउने। त्यहाँ भिड चाहिँ यति अग्लो छ नि, म तपाईँलाई देखाउँछु यस्तो अग्लो भिड छ। आकाश आकाश कति अग्लो छ है। उतापट्टि पनि त्यस्तै छ, अर्कोपट्टि पनि। यता साथीहरू पछाडि हुनुहुन्छ है। यस्तो अग्लो छ यता पछाडि अर्को पनि जाउँ, कति अग्लो होला यहाँ। कता अब जाने हामी? यता त यस्तो रहेछ है दर्शकबिनहरू है, यस्तो भिड छ। अब यहाँबाट खोला बन्द, जङ्गलबाट डुलेर हामी जाने भएको छौँ दर्शकबिनहरू। यताबाट उकाली दियो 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 दियो, म यत्रो ठुलो हेर्नु त दर्शकबिनहरू, ढुङ्गा हल्लाको साथीहरूले। पाहा खोज्नु त यसरी पो त दर्शक तरिका त। ए ए भ्याक ताता गाँठे। दर्शक बहिनीहरू हेर्नुहोस् न कस्तो कस्तो ठाउँहरू छ हाम्रो है। यस्तो धारा टाइपकै झरना, वा उपर छ अझै अर्को कुनामा, क्या दामी यार। निस्कौँ हौ निस्कौँ यार, म चाहिँ कसरी निस्किनु यस्तोमा नि। ल दर्शकबिनहरू, हामी चाहिँ अब यहाँदेखि चाहिँ फर्किँदैछौँ होइन। यो उकालो जानु मन थियो, राम्रो राम्रो ठाउँहरू त थियो होइन। यो चाहिँ अहिले कहाँ आइपुग्यो भने हामी मरिङ जाने बाटो छ यहाँनिर। अब चाहिँ फर्किँदैछौँ। हेत्तेरी हौ, अब चाहिँ खोलाबाट घर लागिँदैछ दर्शकबिनहरू। यो चाहिँ हाम्रो नयाँ खर्कदेखि अलिकति तल के भन्ने ठाउँतिर आइपुग्यो, फर्किएर घर जाँदैछौँ होइन। खोलाभित्र स्वाँ गरेर केही आवाज पनि आएन। र अहिले पछाडि पछाडि खतरा 5 केजी आज पाहा पक्रियो, दैलो बोक्दै ल्याउँदै हुनुहुन्छ। म अलि अगाडि अगाडि छु। एउटा 1 केजी छ नि त,
काँचै खाइसक्यो यार, पाहाले काँचै दुखिसक्यो।
एउटा 1 केजी छ अनि 5 केजी पुगिहाल्यो नि 5वटा। सो that अब
पुरै पाहाले काँच दुखेर यार हल्लाउँछ दुखेको है काँचहरू।
हामी पाहालिहालौँ, अझै पनि पाहालै दुखेको त दुइटै काम।
पाहाले जस्तो पाहाले दुखेको जस्तो।
अब चाहिँ हामी फर्किँदैछौँ। एकदम मौसम पनि आज चाहिँ चिसो भयो, अलिक पाहा हल्लाउने खालको भएन। सो दर्शकबिनहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी
पानी पर्ने
घर लाग्यो। अब चाहिँ अहिले चाहिँ हेकुले डाँडा भन्छ यहाँनिर होइन।
बिचमा भएकै हो।
यहाँबाट मयुङ डाँडा पनि देखिन्थ्यो। यो पाइप त गाडेको छैन रहेछ नि यहाँ।
पानी त आएको छैन होला अनि।
ए सो यस्तो मौसममा यहाँ आइपुगेको छौँ हामी चाहिँ। यहाँ चाहिँ हाम्रो एकजना भाइले धर्मशाल पनि बनाएको रहेछ होइन। हात्ती चौतारा बस्ने ठाउँ पनि। पाइप यसरी बाहिर त्यहाँसम्म चाहिँ गाडेको रहेछ। यहाँदेखि यता यस्तो ठाउँ बनाएको रहेछ है। ल सो दर्शकबिनहरू म चाहिँ आएको थिइनँ यहाँनिर। पसौँ त। ए प्लास्टर ढलाइ पो हानेको रहेछ नि।
हराएछ हौ भित्र त।
के ढलाइ
काठको रस निक्लेको क्या त।
दामी पो बनाएको रहेछ त।
यो अलिक सानो भएछ।
भारीहरू चाहिँ यी बिसाउँदा
भारी त बिसाउने ठाउँ होइन नि यहाँ, उता त च्यादर भइहाल्छ नि।
हुन्छ भाइ,
ओहो यस्तो दामी बनाएर छ नि त यहाँ, म नि आएको थिइनँ हौ।
मैले दाइको त्यही हेरेको जङ्गल खाँदेको।
नौरस को कसले
पानीहरू पर्दाखेरि गोठालोहरूलाई कहिलेकाहीँ साह्रै दामी ठाउँ रहेछ ल
यहाँ
हेक्कुले डाँडा। अब यहाँबाट हामीलाई आधी घन्टा जस्तो लाग्छ घर पुग्नुलाई।
मैले जाँदाखेरि यहाँ निक्लिनु त गाह्रो हो, यहाँ निक्लेपछि सजिलो नि फेरि उकालो।
होइन यहाँ कतै त्यस्तो पानी पऱ्यो भने चाहिँ मजा भयो अब चाहिँ।
अब यहाँ अर्को कुरा पनि मजा भयो जेठा।
ठेरिका खै त। ल ल हेरौँ न,
यत्रो ढोका ठुलो
म थुनिरहेको छु। ल चाहिँ हामी यहाँ बाख्रा टेम्बा गाउँको सिरान घरको रोडमा आइपुगेको छौँ। अब भोकले टाँट पनि पल्टियो अलिअलि, साथीहरूको ग्यास्ट्रिक दुःख अरे।
यो बाटो साह्रो उकालो भयो, टर्निङ हान्नुपर्छ हौ यहाँ त।
तान्छ,
तान्छ कि ढुङ्गा पऱ्यो भने त नि उक्लै भइदिन्छ।
उनी भइगयो।
खुट्टा बाङ्गिँदैछ पहाले। ल साथीहरूको ल दर्शक बिचरा गाउँ आइपुग्यो हामी चाहिँ। यहाँनिर हाम्रो अनिलदाईको घर देखियो है, हाम्रो एनके काका यहाँ।
1.5 फुटे होइन, गोले जेठेको छोरा हो कि को हो? 1.5 फुटे
म खतरा थियो डाइलग कसम,
यो भन्ने हो। हजुर,
एनके बुढोले खतरा दियो नि।
तिनवटा थियो, एउटा
के छ काकाको खबर?
लप्टुकोबाट लिएको हो यो पनि। यो मेरो थियो कि बच्चा नकानेको बेचिदिएर यो लिएको मासेर।
ल ठिक गरेछ हाम्रो काकाले। सन्चै हुनुहोस् काका।
सन्चो सुबिस्ता छ नि, के गर्नु, भगवान्को कृपा, तपाईँहरूको दया मायाले कुशल कुशलै छु।
ए बधाई बाँच्नै भएको रहेछ। भगवान्को कृपाले आशीर्वादले चाहिँ नभन्नुहोस् है।
हो, मुस मुस हाँस्न नजाने क्या।
साबुन पानी भयो नि त।
पानीले त के गर्छ बुने, बस्दैछ? भेको त यहीँ
छ भ्याएको त ल्याउनु भयो।
5-6वटा बल्ल बल्ल यहाँ।
काकालाई
इ काकालाई त सबै ले बाजीलाई लगिदियो, मजाले समाउन ले बाजीलाई दिने पर।
इन्दिराहरूलाई त बोलाइन त मैले, बोलाउनु।
भाउजूहरू
ल त्यो चिरौँ न कान्छ साथी, अनि हाम्रो काकालाई झुन्डाइदिउँ।
ए बाउ
अन्त चाहिँ
ल्याउ त सीमा एउटा बोटको ल्याउ त, बोटको भाइ। ए भाइ अरे बुने।
हाम्रो दिनभरिको
आमामा पाहा हेर त बुने, यो यसलाई पाहा भनिन्छ है, पाहा।